जीवन कहिलेकाहीँ त्यस्ता मोडहरूमा पुग्छ जहाँ मनले एक चाहना गर्छ तर परिस्थितिले अर्कै बाटो देखाउँछ। सपनाहरूले हात तान्छन् तर जिम्मेवारीले अघि धकेल्छ। यस्तै एउटा बाध्यताको पात्र हुन् हाम्रा हजारौं परदेशी बाबुहरू, जो परिवारका खुसीका लागि आफू टाढा हुनु परेको पीडालाई शब्दमा बयान गर्न सक्दैनन्। श्रीमतीलाई अँगालो हालेर बस्ने समय हुँदैन, छोरीको निधारमा मायाले चुम्ने अवसर आउँदैन, बाबा आमाको हाँसो आफ्नै आँखाले हेर्ने अवस्था रहँदैन। हजारौं चिठी लेखिन्छन् तर उत्तर आउने आशाले मात्र बाँच्छन्। फोनमा बोल्दा आवाज थर्किन्छ, मनभरि थुनिएको पीडा लुकाइन्छ, तर तैपनि परदेशी बाबुहरू मुस्कुराउँछन्, किनभने उनीहरूले आँसु देखाउने अधिकार पनि अब गुमाइसकेका छन्। संसारले उनीहरू कति कमाउँछन् भनेर हेर्छ, तर तिनीहरू भित्रभित्रै डर, पीडा र असुरक्षा लुकाइराखेका हुन्छन्। एकैछिनको निन्द्रामा पनि छोराछोरीको सम्झनाले झसङ्ग बनाउँछ, तर तैपनि उनी निन्द्रामा मुस्कुराएको अभिनय गर्छन्, किनभने त्यो अभिनयले उनलाई बल दिन्छ, भोलिको आशा दिन्छ। बाध्यतावश परिवारबाट टाढा हुनै पर्छ हामी परदेशी। आज यो कथा हो हरेक परदेशी बाबुको हो, जो आफ्ना सपना पुरा गर्न होइन, परिवारका सपना पुरा गर्न आफ्नै सपनाहरू त्याग्छन्। नमस्कार तथा स्वागत साथीहरू, कल्पनाको कथा घर युट्युब च्यानलमा। आजको कथा परदेशी बाबुको बाध्यता कि नियति, सिङ्गो परिवारलाई छाडेर जानु परेको पीडा, एक भावनात्मक नेपाली कथा। घरको साँगुरो कोठामा बसेर म बारम्बार सोध्छु, के साँच्चै म आफ्नो सानो संसार, आफ्ना मान्छेहरू छाडेर जान खोजिरहेको छु? छोरीले बाबा भनेर समात्ने ती नरम हातहरू, के म ती हातहरू छोडेर अर्काको देश जाने सपना देखिरहेको छु? आफ्नै बुबा आमाको झमक्क परेको आँखा, श्रीमतीको चुपचाप हेराइ र छोरीको निन्द्रामा पनि मेरो हात समाउने बानी, यी सबैलाई म साँच्चै पैसामा साट्ने आँट गर्दैछु। मनभित्र चिच्याउने आवाज छ, नजाऊ नजाऊ, तर पेट र भविष्यबीच टाँसिएको कागजको सपना मनको भावनालाई कुल्चिन्छ। म रमाउन चाहन्छु तर रमाउनी पाउने छुट छैन।
छोरीको निधारमा चुम्न सक्दिनँ, श्रीमतीको अङ्गालोमा लुक्न सक्दिनँ, किनकि म अब रोएर कहिल्यै थामिन नसक्ने आँसु बन्दै विदेश लाग्दैछु। के पैसाकै लागि छोरीको काखमा रमाउने सपना त्याग्न सक्छु? श्रीमती त चुपचाप सामान मिलाइरहेकी थिइन्, कसैसँग केही नबोली, न त आँसु देखाइन्। निदाएकी होइनन्, तर मनभित्र निन्द्रामा झैँ चुपचाप थिइन्। ऊ केही बोलिरहेकी थिइन, तर उसका आँखा हजारौँ प्रश्नले भरिएका थिए। छोरी नजिक खेल्दै थिइन्, उनलाई थाहा थिएन विदेश जाँदैछ भनेर। उनी थाहा नपाई रमाइरहेकी थिए। ऊ बुझ्दिन थिइन् कि बाबा कहाँ जाँदैछन्, किन जाँदैछन् भनेर। तर त्यो नबुझेको हाँसोले बाबाको मन टुक्रा टुक्रा बनाइरहेको थियो। छोरीको हाँसोमा लुकेको अनभिज्ञता र श्रीमतीको मौनतामा लुकेको पीडा बोकी बाबा निस्कन लागेका थिए। उनी हिँडिरहेका थिए तर भित्रभित्रै भत्किरहेका थिए। मन कटक्क काटियो। छोरीलाई काखमा उठाए, सानो हातले मेरो अनुहार छोई, बाबा कहाँ जाँदै हो? मेरो ओठ सुक्यो, शब्द निस्कन सकेन। के भनौँ छोरी, बाबा तिमीलाई राम्रो भविष्य दिन टाढा जाँदैछ कि बाबा तिमीलाई छोडेर जान चाहँदैन, तर बाध्यता छ। तर यी कुरा उसले बुझ्ने छैन। उसले केवल यति बुझ्छिन् कि बाबा अब केही समय उसँग हुने छैनन्। म उसको सम्झनामा फोनको स्क्रिनमा भएर मात्र बाँकी रहनेछु। रात ढल्कँदै गएको छ, घरभित्र शान्ति छ। हामी दुवैको आँखाभरि कुरा छ, तर ओठ चुपचाप छन्। बिस्तारै श्रीमान बोल्छन्, भोलि म जाँदैछु, कहिलेसम्मका लागि थाहा छैन, तर तिमीलाई र बच्चाहरूलाई छोडेर जानु मेरो लागि सजिलो छैन। श्रीमती भन्छन्, तपाईँ पनि त्यहाँ राम्रै बस्नुहोस्, पिर नगर्नुहोस्, म सधैँ तपाईँको प्रार्थनामा गरिरहनेछु। दुवै चुप लाग्छन्। साँझको मौनता रातमा बदलिन्छ। बिस्तारै ओछ्यानमा पल्टिन्छन्। एक अर्काको हात समाएर श्रीमती भन्छन्, सुत्नुहोस्, धेरै सोचेर मन थाक्ला। आजको रात त म तपाईँको काखमा निदाउन चाहन्छु, भोलिदेखि त त्यो पनि हुने छैन। दुवैको आँखाबाट आँसु खस्छ, तर शब्द रोकिएका छैन। रातभर सुत्ने निन्द्रा थिएन। ओछ्यानमा दुई मन पल्टिएका थिए, एक अर्कामा हराउन खोज्दै, मौनतामा माया पोख्दै, तर समय आफ्नै गतिमा हिँडिरहन्छ। रात अझै बाँकी थियो। झ्याल बाहिर अँध्यारोले सबै कुरा छोपेको थियो, तर भित्र अनेक कुरा बोलिन बाँकी थिए। कहिले औँलाहरू आपसमा कसिन्थे, कहिले निशब्द आँसु गलामा बिलाउँथ्यो। कसैले भनेका थिएनन् बिहान आयो भने हामी टाढिन्छौँ, तर दुवैलाई थाहा थियो समय आफ्नो गतिमा हिँडिरहन्छ, कुनै माया नबुझी, कुनै प्रतीक्षा नगरी। र ठिक त्यही मौनको बीचमा टाढा कतै गाउँको छेउतिर एउटा भालेको बास सुनियो, कुकुरी कहाँ। त्यो बास आज नयाँ जस्तो लाग्यो। त्यो आवाजले रातलाई चिर्दै बिहानको ढोका खोलेको थियो। यो कुनै साधारण बिहान थिएन, यो छुट्टिने बिहान थियो। त्यो बाससँगै अनेक अधुरा कुरा टुक्रिए, अनेक सपनाहरू निन्द्राबाट उठे। मौन अझै बाक्लियो, ओछ्यानमा अझै न्यानो थियो, तर मनले बिदाईको चिसोपन महसुस गरिसकेको थियो। भाले फेरि बासियो र त्यो बासले नयाँ दिन होइन, एउटा बिछोडको सुरुवातको घोषणा गरियो।
यो बिछोडको भालेको बास थियो। श्रीमती भालेको आवाजसँगै आँखा चिम्म पार्दै उही भाले हो हिजोसम्म जसको आवाजले हामी दुवैलाई केही दिन सुरु गराउँथ्यो। आज उसैले हामीलाई छुट्ने खबर सुनायो। श्रीमान गहिरो सास तान्दै, आज ऊ बासेको छैन, ऊ त चिच्याएको छ। उठ, समय सकियो, अब म बाटो लाग्नुपर्छ। दुवै उठ्छन्, ओछ्यान मिलाउँछन्, तर मनको च्यातिएको छेउ मिल्दैन। श्रीमती मनले भन्छन्, भालेले आज केही क्षण ढिलो बासेको भए हुन्थ्यो, हाम्रो रात थोरै त अझ बाँकी हुन्थ्यो। श्रीमती श्रीमानको छातीमा टाउको राख्दै, तर त्यो आवाज सधैँ मेरो सम्झनाको घन्टी हुनेछ। तिमी बिना सुरु हुने हरेक दिनको तस्बिर। दुवैको आँखामा आँसु भरिन्छ, तर आँसु पुस्दै उनीहरू केही समयपछि छुट्टिनु छ। मौन भई उनीहरू छुट्छन्, तर मनमा एउटै आवाज गुन्जिन्छ, कुकुरी कहाँ? यसपालि त्यो बास प्रेमको अन्त्य होइन, सम्झनाको सुरुवात थियो। अब बाँकी सबै दिनहरू त केवल पर्खाइ हुनेछ। त्यो बिहान जब मैले ब्याग उठाएँ, छोरी झस्केर उठी, उटुर उटुर हेरिरही मेरो गोडासँग च्यापिएर बस्न थाली। बाबा नजानु न। म स्तब्ध भएँ, मन भातभुङ्ग भयो, तर हात चलेन, शरीर हल्लिएन। साहस बटुलेर श्रीमतीतिर हेरे, ऊ आँसु रोक्न सकिरहेकी थिइन। बाहिर गाडी मलाई कुरेर बसिरहेको थियो। गाडीको भाइले ढोकाबाट बोलाउनु भयो, छिटो आउनुहोस् दाई, ढिला भइसक्यो। ढिला? मलाई त समय असाध्यै छिटो दौडिरहेको थियो। मनले चिच्याइरहेको थियो, अझ केही क्षण रोक, अझै एक सास बाँकी छ। छोरी अझै मेरा गोडा समातेर बसिरहेकी थिए। सानो हातले मेरो खुट्टालाई कसिएर अड्काइरहेकी, मानौ म जान लागिरहेको होइन, म उसैबाट छुट्टिन लागिरहेको थिएँ। बाध्यताको अगाडि भावनाले हार खायो। म आँखा चिम्ले, छोरीको हात समातेर बिस्तारै एक एक औँला फुकाइदिएँ। ऊ चिच्याइरही, रुँदै रुँदै मेरो पछाडि दौडिरही। बाबा, त्यो आवाज मेरो छाती चिर्दै गइरहेको थियो। ढोका पार गरेपछि मैले पछाडि हेर्न सकिनँ, किनभने एक नजर फर्केँ भने सायद म जहाज चढ्न सक्ने थिइनँ। सायद म परदेश होइन, त्यही आँगनमै ढलेर बस्ने थिएँ। मन भारी बनाएर म परदेशको भूमिमा पाइला राख्न त सफल भएँ, तर त्यो पाइला आफ्नै मनमाथि राखिएको सबैभन्दा गह्रौँ पाइला थियो। लाखौँ मानिसहरू बीच म एक्लो थिएँ। कोही कोठा खोज्दै थिए, कोही काम खोज्दै थिए, सबैका आँखामा आफ्नै सपना थियो, तर म आफ्नै जीवनको उत्तर खोज्दै थिएँ। यो पीडा सहेर म सही बाटोमा हिँडेको हो कि छोरीको बालापनबाट भागिरहेको हुँ? र त्यो प्रश्नको उत्तर न त त्यो भिडसँग थियो, न त्यो परदेशसँग थियो। त्यो त आज पनि मेरो पछाडि दौडिरहेकी छोरीको रोएको आवाज जस्तै अड्केर बसेको थियो। आज पनि मोबाइलको स्क्रिनमा छोरीको सानो अनुहार देख्दा मन भक्कानियो। बाबा, म ठुलो भएँ नि, स्कुल जान्छु, साथीहरू छन्, हो उत्साहित देखिन्थे। हो बाबु, तिमी त धेरै राम्री छौ। मैले जबरजस्ती मुस्कान बनाएँ। बाबा, तपाईँ किन आउनुहुन्न? मलाई लुगा किनिदिनु न, खेलाउन ल्याइदिनु न। मेरो गला अवरुद्ध भयो। उता श्रीमती सीता टोयाइरहेकी थिए। सायद उनले मेरो आँखाभित्रको पीडा पढिरहेकी थिइन्। बाबा, म त तपाईँसँगै सुत्न चाहन्छु, छोरीले फेरि भनिन्। मन विक्षिप्त भयो। एकछिनका लागि सबै कुरा छोडेर घर फर्किहाल्नु जस्तो लाग्यो, तर पिठ्युमा बोकिएको ऋण, घरको जिम्मेवारी, भविष्यका सपनाहरूले मलाई त्यति सजिलै जान दिएन। श्रीमतीको आँखा रसाइरहेका थिए। छोरी, बाबा हामीलाई सुख दिन विदेश जानुभएको छ, उनले सम्झाइन्। तर अबोध छोरीलाई के थाहा, बाबा सुख दिन होइन, बाध्यताले परदेशिएको थियो। पहिलो रात ओछ्यानमा पल्टेँ, तर निन्द्रा आएन। फोनमा छोरीको भिडियो हेरेँ, ऊ खेल्दै थिए, हाँस्दै थिए। मेरो आँखा रसायो। त्यही रात बुझेँ, परदेशी हुनु केवल शरीरले मात्र हुँदैन, मनले पनि हुनुपर्छ। र म त शरीरले मात्र परदेशिएको थिएँ। मन त अझै त्यही सानो घरको आँगनमा अल्झिएको थियो। समय बित्दै गयो, छोरी ठुलो हुँदै गइरही। उसले पहिलो जन्मदिन मनाउँदा म केवल मोबाइलको पर्दामा थिएँ। उसले बाबा पहिलो पटक बोल्दा म त्यो स्पिकरबाट सुन्दै थिएँ। उनले स्कुल जान पहिलो पटक ब्याग बोकेर खुसी हुँदै हिँड्दा म केवल तस्बिरमा त्यो दृश्य हेरिरहेको थिएँ। बाबा, तपाईँ किन आउनुहुन्न? छोरीको यो प्रश्न म शब्दविहीनै भएँ। के भनौँ? बाबा, तपाईँले मलाई किन छोड्नुभयो? मेरो हातमा पैसा थियो, तर छोरीको हात समाउन सक्ने शक्ति थिएन। मेरो खल्तीमा केही हजार थियो, तर छोरीको निधारमा चुम्ने मौका थिएन। यो बाध्यता हो कि नियति? विदेशमा दिनभरि पसिना बगाए पनि साँझ परेपछि मन झनै भारी बन्छ। छोरी निदाइसके होलिन्, श्रीमती एक्लै बसिरहेकी होलिन् भन्ने सोच्दै निन्द्रा लाग्दैन। घरमा एक घन्टा बस्न पाउने भए पनि जीवनभरि परदेशी भइदिन्थे जस्तो लाग्छ। कहिलेकाहीँ रातभर छटपटिन्छु, मनमा एउटा प्रश्न दोहोरिरहन्छ, यो बाध्यता हो कि नियति? यो प्रश्नको उत्तर खोज्न धेरै पटक प्रयास गरेँ, तर उत्तर कहिल्यै भेटाइन। रातको 1 बजिसकेको थियो। थकी शरीर भए पनि निन्द्रा लागेन। आँखा चिम्म गरेर सोच्न थालेँ, मैले के रोजेँ, परिवारको खुसी कि केवल पैसाको मोह? साँच्चै के म छोरीको भविष्य बनाउँदैछु कि उसको बचपन गुमाउँदैछु? के म श्रीमतीको सिउँदो भर्न सफल भएँ कि उसको साथबाट टाढा हुन गएँ? यो बाध्यता हो कि नियति, मनले कहिले बुझ्न सकिन। यो कथा सकिएको छैन, किनभने हजारौं बाबुहरू अझै परदेशी जीवन बिताइरहेका छन्। आफ्नो छोरीको आँसु, श्रीमतीको मायालु नजर र आमाको आशीर्वादबाट टाढा भएर। यिनीहरूले पैसा त कमाउँछन्, तर कहिले देखिँदैन त्यो मूल्य जुन मनको शून्यताले तिर्छ। साथीहरू, भविष्य बनाउने सपना राम्रो, तर वर्तमान जिउन नबिर्सिनुहोस्। कहिलेकाहीँ एक दिनको साथ एक वर्षको कमाइभन्दा अमूल्य हुन्छ। तसर्थ कहिलेकाहीँ फर्कनुहोस्, केवल पसिना होइन, तपाईँको साथ पनि आवश्यक छ घरलाई। किनभने परदेशमा कमाएको पैसा कहिले त्यो बाबा भनेर अँगालो हाल्ने छोरीको माया हुन सक्दैन। मेरो सन्देश परदेशी बाबुहरूलाई समर्पित। यो कथा केवल एउटा व्यक्तिको होइन, यो कथा हरेक परदेशी बाबुको हो, जो हरेक रात परिवारलाई सम्झेर निदाउन सक्दैनन्, जो मोबाइलको स्क्रिनमा छोरीको हाँसो हेरेर आँसु पुछ्छन्, जो दसैँ तिहार जन्मदिन सबै भिडियो कलबाट मात्र मनाउँछन्। तर साथीहरू, कृपया आफ्ना सपनाहरू पनि जिउनुहोस्। परिवारलाई राम्रो भविष्य दिनु महत्त्वपूर्ण कुरा छ, तर तिनीहरूसँग समय बिताउनु अझ महत्त्वपूर्ण छ। किनभने पैसाले परिवारलाई खुसी बनाउन सकिन्छ, तर समयले मात्र मायाका यादहरू बनाउन सकिन्छ। भोलि तपाईँहरूलाई सम्झिने ती अनुहारहरू आज नै छन्। आज हामी भोलिको सपना देख्छौँ, तर अझै पनि ती सम्झिने मनहरू र ती अनुहारहरू अझै छन्। तपाईँ नभएर तिनीहरूको संसार नै अधुरो नहोस्। समय समय फर्कनुहोस्, किनभने पैसा कमाएर मात्र जिन्दगी सफल हुँदैन, परिवारलाई आफ्नो माया दिएर मात्र जिन्दगी सार्थक हुन्छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने हाम्रो च्यानल कल्पनाको कथा घरलाई सब्सक्राइब गरेर साथ दिनुहोस्। हरेक परदेशी बाबुको कथा हामी सबैको कथा हो। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभयो, धन्यवाद। नमस्कार। कल्पनाको कथा घर युट्युब च्यानल। कथामा केही कमी कमजोरी भएका कुरालाई कमेन्टमा लेखिदिनु होला भन्ने पुनः म अनुरोधसहित फेरि पनि धन्यवाद। नमस्कार।